हे सालैला हे धन सम्पत्ति हे भन्नौ मात्रै हे माया रहेछ ठुलो मालै। हे ठुलो लैला हे रङ्गै खाने हे रङ्गै लाने हे धन सम्पत्ति ही भुल मालै। हे भुल लैला हे रङ्गै खाने हे रङ्गै लाने हे कैला मनको होला मालै।
दर्शकवृन्द नमस्कार। आज हामी यति धेरै मिठो गीत गाउने, आज यो रहरले बुढेसकाल भन्दो रहेनछ, अनि बुढेसकाल भन्दो रहेनछ यो दिलले चाहिँ। आज असाध्यै पुरानो भाखामा, रोल्पाली भाखामा गीत गाउने जो दिदी यहीँ हुनुहुन्छ। बाख्रा चराउँदै यो लेख बेसी गरिरहेका छौँ। आज फुर्सदिलो समयमा यसो बाख्रा ग्वाला जाउँ भनेर हामीहरू चाहिँ आयौँ जङ्गलमा। गीत गाउँदै गर्दा यति राम्रो गाउनु हुँदो रहेछ दिदीले, छिमेकी दिदीले। मैले यो मनले मानेन, यो भिडियो चाहिँ मैले सार्वजनिक गर्नै पर्छ भन्ने ठाने। दर्शकबिनहरू कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। असाध्यै राम्रो गीत गाउनुहुँदो रहेछ। उहाँले थुप्रै ब्याटलहरू खेलिसक्नु भएको रहेछ आफ्नो उमेरमा रहेछ। आमा बुवाहरूसँगै के अरे दैलोभित्र अनि बाहिर चाहिँ केटाहरू बस्ने, दाइहरू बाहिर बस्ने, त्यसरी चाहिँ खेल्नु हुँदो रहेछ।
दाइभाइहरू बाहिर बस्ने, दिदीबहिनीहरू भित्र।
आज तपाईँलाई हामी ठाडी भाखामा, यो रोल्पाली ठाडी भाखामा एउटा यसको पनि नियम हुँदो रहेछ। यो यसको नियमसँग तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यसको भाखा भाखा शब्द शब्द हेर्नुहोला। असाध्यै राम्रो गाउने दिदीलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई यो कार्यक्रममा स्वागत छ, धन्यवाद।
धन्यवाद, मलाई स्वागत गरेमा तपाईँहरूले यो मायामा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिनुहोला।
अनि हजुरको नाम यो दर्शकबिनलाई भनिदिन पर्यो, के नाम हो हजुरको?
मेरो नाम समुद्रा विक।
समुद्रा विक।
हजुर, अहिले म त 55 पुगेँ हुन।
कति वर्षको हुनुभयो अहिले?
हजुर,
55 वर्ष। ल हेर त दर्शकबिनहरू, 55 वर्षकी मान्छेले यो ठाडी भाखा, रोल्पाली भाखामा गीत आज तपाईँले सुन्नुभयो र यो अन्तिमसम्म यो तपाईँलाई बाँकी पनि म सुनाउने छु। धेरैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। उहाँको एउटै इच्छा रहेछ, म पनि कुनै ठाउँमा एउटा मर्दाखेरि एउटा चिनो रहोस्। थुप्रै रहर थियो त्यति बेला, यस्ता मिडियाहरू थिएनन् र म पनि एउटा इन्द्रेणीमा गएर गीत गाउन सकौँ। मलाई चाहिएको केही पनि होइन, भोलि बिहान म मरेर गए पनि मेरो भाखा चाहिँ कुनै ठाउँमा रहिरहोस् भन्ने उहाँको सोच रहेछ।
होस्, हो, सबै दिदीबहिनी दाइभाइहरूले सुन्न पाओस्।
दर्शकबिनहरू हो, दाइभाइले हेरुन्, म मरेर गए पनि ए फलानेले समुद्रले गाएको गीत यो पो रहेछ, मरेर गए पनि यति राम्रो भाखा थियो भनेर सम्झना लायकको उहाँले बनाउन चाहनुहुँदो रहेछ। नभुलिदिनु होला। अनि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुलिदिनु होला। सबैलाई नमस्कार गर्दै पुनः हामी दोहोरीमा फेरि यो ठाडी भाखामा फेरि जोड्न चाहन्छु।
नमस्कार नमस्कार, फेरि
हस्, धन्यवाद।
धन्यवाद।
यति राम्रो गीत सुन्नुभयो, सबैले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हाम्रो हे साला लैला काटै सीमा गाई भैँसीलाई हिपाले सीमा गोगी मालै। हे गोगी लैला हि भनाउली हे समुजी ल्याउली हे पाले सीमा गोगी मालै। हे गोगी लैला जर्मिनामा हौ दिन पाइन कि हे कर्म यस्तै हो कि मालै।
हे साला लैला यही रङ्गले हेर न भौवा, यही रङ्गले ए जोगी मालै। हे जोगी लैला हे संसारैमा कोही नभएको हो मै छु के हो ओ डोखी मालै। हे लैला लैला हे संसारैमा मायै भन्ने हे मै रहेछु नि भोकी मालै। हे भोकी लैला तिर्खै जस्तो हो लाग्ने माया हे मलाई मात्रै हो कि मालै। हे साला लैला कालाको हो परिबात हो बाजैको पो थरी मालै। हे थरी लैला हि भन राजै हि भेटौ आजै हि बाजैको पो थरी मालै। साला लैला हे लैला लाला लैला कैलै पाउने हे भरी छैन यो जल्नेको थरी मालै। थरी लैला हे भर्रै भन्दा आडै हुन्छ बावन्नको थरी मालै। थरी लैला लैला हे गाउने भन्छु यो गीतलाई अलि आइन हरि मालै। हरि लैला तिर्खै जस्तो हो लाग्ने माया बिर्स्यौ म के गरी मालै। लैला बातैतीको हो तालै घरलाई घुमाइलाई देऊ गिरो मालै। हे गिरो लैला आला लैला हे भन माया हे यमुकै छाए हे घुमाइलाई देऊ गिरो मालै। हे गिरो लैला हे घर फेरे घर हरियाली फेरे हे कर्म कहाँ गई फेरू मालै।
हे फेरौलैला हे जति भन्छु म बिर्स्याल्छु मनमा चिन्ता क्यारो मालाई। केरुलैला लैला हे धन सम्पत्ति हे भन्नु मात्रै हे रङ्गै रहेछ प्यारो मालाई। हे लैला लैला हे रङ्गै खान हिँड्छु भन्छु कहाँ जाउँ मैले क्यारो मालाई। हे साला लैला लैला हे कैलै सँगलो हो कैलै धुम्लो हो करुणालीको कुल मालाई। हे कुल लैला हे भन भन हो जो छ मन हो करुणालीको कुल मालाई।
दर्शकवृन्द नमस्कार। आज हामी यति धेरै मिठो गीत गाउने आज यो।